प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ललितपुरको ग्वार्को स्थित निर्माण भएको फ्लाइओभरको उद्घाटन। उद्घाटन पश्चात फ्लाइओभरलाई सवारी आवागमनका लागि खुल्ला गरियो। 17,06,88,888 रुपियाँ कुल लागतमा निर्माण सम्पन्न भएको फ्लाइओभरमा सवारी साधन चल्न थालेसँगै घण्टौंसम्म जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई अघि बढाउन निकै ढिला भएकोमा कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरी अघि बढाउन प्रमुख तीन दलका शीर्ष नेताहरू सहमत। संक्रमणकालीन न्यायसँग गाँसिएका दण्ड पीडितहरूका लागि सरकारी पक्षबाट उपचार गर्ने कुराहरूमा सरकारी अस्पतालहरूलाई अगाडि बढाउन स्वास्थ्य मन्त्रालयले एउटा संयन्त्र नै बनाइएको प्रधानमन्त्रीका विशेष सल्लाहकार अग्नि खरेलद्वारा जानकारी। संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई अघि बढाउनका लागि कुनै कमी कमजोरी हुन नदिने प्रधानमन्त्री ओलीको स्पष्ट। 61 किलो सुन तस्करी प्रकरणमा फरार रहेकी अमला रोक्का पक्राउ। माओवादी रोल्पा काठमाडौँ सम्पर्क मञ्चकी पूर्व उपाध्यक्ष समेत रहेकी रोक्कालाई शुक्रबार काठमाडौँको टोखाबाट पक्राउ गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीको भनाई। 2080 साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच भइसकेर छुटेको ब्रेक सुलाई नियन्त्रणमा लिँदा भेटिएको 60 किलो 716 ग्राम सुन प्रकरणमा रोक्कामाथि पनि अनुसन्धान हुने। प्राकृतिक प्रकोपपछिको उद्धार र राहतका लागि तयारी अवस्थामा रहन पार्टीका जनसङ्गठनहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। माओवादी अन्तर्गतको भातृ संगठनहरूले स्वयंसेवक निर्माण गर्नका लागि आवश्यक पहल गर्न निर्देशन। विपद आउनुभन्दा अगाडि नै पूर्व तयारी महत्त्वपूर्ण कुरा भएको भन्दै यसमा राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणले बढी पहल लिन आवश्यक रहेको धारणा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्री कार्यालय मातहत रहे यसले प्रभावकारी रूपमा काम गर्न सक्ने जिकिर। रूपन्देही र मनाङमा कार्तिकको दोस्रो साता उपचुनाव गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्वाचन आयोगको प्रस्ताव। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेटेर आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेशसभाको उपनिर्वाचन गर्न र राष्ट्रिय सभाको आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचन तय गर्ने विषयमा छलफल। स्थानीय तहमा 13वटा वडा मध्येको पद रिक्त रहेको अवगत गराइयो। निर्वाचनका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि नेपाल सरकारका तर्फबाट सहयोग हुने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। इजरायल इरानको जारी युद्धकै कारण समस्यामा परेका नेपालीलाई उद्धार गर्ने बारे परराष्ट्र मन्त्रालयमा छलफल। यी देशमा रहेका नेपालीलाई फर्किन चाहे कसरी फर्काउने भन्ने बारे गृह मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्तरको छलफल भएको परराष्ट्र मन्त्री आरजु राणा देवाद्वारा जानकारी। ती देशमा रहेका र स्वदेश फर्कन चाहने नेपालीहरूलाई परराष्ट्र मन्त्रालयले स्थापना गरेको पोर्टलमा दर्ता गर्न अपिल। यसका लागि सम्बद्ध अरू तीन मन्त्रालयमा समेत अधिकारीहरू सम्मिलित एउटा युनिट परराष्ट्र मन्त्रालयमा खडा गरी 24 घण्टा काम गर्ने निर्णय। बीपी राजमार्गमा 15 दिनका लागि रातिको समयमा यात्रुवाहक सवारी चलाउन रोक लगाइयो। सिन्धुलीको खुरकोटमा शुक्रबार बसेको काभ्रे सिन्धुली र रामेछाप अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म यात्रुवाहक सवारी चलाउन रोक लगाउने निर्णय। वर्षाको समयमा काभ्रे भन्ज्याङदेखि सिन्धुलीको खुरकोट खण्ड बढी जोखिमयुक्त भएकाले गाडी चलाउन रोक लगाइएको भनाई। यस वर्षको मनसुन शुक्रबारबाट देशभर फैलियो। यही जेठ 15 गते कोशी प्रदेशबाट भित्रिएको मनसुन 23औं दिनमा सुदूरपश्चिम समय फैलिएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। यस वर्षको मनसुनी अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण। गण्डकी, लुम्बिनी र कर्णालीमा सबैभन्दा बढी प्रभाव पर्ने अनुमान। गण्डकी, लुम्बिनी र कर्णालीमा सबैभन्दा बढी प्रभाव पर्ने पूर्वानुमान। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्की बस स्थित विनय खोलामा बसमा फँसेका 38 जनाको उद्धार गरियो। विनय खोलामा पानीको बहाव बढेपछि नयाँ डाइभर्सनबाट नेपालगञ्जतर्फ जाँदै गरेको बस गुडिरहेको बेला एक्कासी आएको बाढीले बगायो। सशस्त्र प्रहरी बलको नम्बर 31 गुल्म पूर्वी नवलपरासी सुरक्षा बेस चोरमारा र सर्दीबाट खटिएको सुरक्षा फौजले सकुशल उद्धार गरेको सशस्त्र प्रहरी बलद्वारा जानकारी। दाङको राप्ती नदीमा बाढीले बगाएर ल्याएको दाउरा सङ्कलन गर्ने क्रममा टापुमा फँसेकी एक बालिकाको सुरक्षाकर्मीको टोलीले उद्धार गर्यो। राप्ती नदीको भेलमा बगेर आएका दाउरा संकलन गर्ने क्रममा फँसेकी राप्ती गाउँपालिका 1 भालुवाङ फुलचोक निवासी 13 वर्षीय बालिका रेजिना खड्कालाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीद्वारा उद्धार। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षीसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्नु आवश्यक नरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। माओवादीसँग भएको दुई बुँदे सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन अघि बढ्ने भन्दै दल र व्यक्ति पछिसँग सरकारले सम्झौता गर्दै नहिँड्ने स्पष्ट। निलो रिबन र कालो लुगा लगाएर रासपाका सांसदहरूले स्टन्ट गर्न खोजेको तर्क। रासपाले विरोध जारी राखेपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयो। बैठक सुरु भए लगतै रासपाका सांसदहरूद्वारा संसदको अवरोध जारी राखेसँगै सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाएको जानकारी गराए। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय आयोग गठन हुनुपर्ने अडान कायम राख्दै राप्रपासँगै रासपाद्वारा पनि बैठक बहिष्कार। सदनमा आज प्रधानमन्त्री समक्ष आफ्नो कुरा राख्न उठ्दा सभामुखले बोल्न नदिएको रासपाको आरोप। बैठक बहिष्कारपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग बोल्दै आफूहरूको कुरा सुन्ने वातावरण सभामुख देवराज घिमिरेले नबनाएको रासपाकी सांसद सोभिता गौतमको भनाई। सदनमा पनि आफ्ना कुरा राख्न नदिएपछि अब जनता माझ गएर आफ्ना कुरा राख्ने भन्दै प्रधानमन्त्रीलाई आफ्नो कुरा सुनाउन खोजे पनि बोल्न नदिएकाले सदन बहिष्कार गरिएको जिकिर। सरकारकै कारण सदनको काम कारबाही प्रभावित भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको टिप्पणी। प्रतिनिधि सभाको बैठकमा विनियोजित शीर्षकमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू उपस्थित नभएकोमा आपत्ति जनाउँदै सरकारले सदनलाई हेपेको आरोप। मन्त्रालयको छलफलमा सम्बन्धित मन्त्रीहरू उपस्थित नहुनुले प्रतिनिधि सभाको नियमावलीको उल्लङ्घन भएको भन्दै सदनमा आन्दोलन भएको लामो समय भए पनि सरकार बेखबर रहेको तर्क। डोटीमा जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु, अन्य चारजना घाइते। जिल्लाको आदर्श गाउँपालिका 1 सिरास्यानीमा शुक्रबार दिउँसो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको र घाइतेहरूको मेल्लेख स्वास्थ्य चौकीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीद्वारा जानकारी। जीप भित्री सडकमा अनियन्त्रित भएर सडकबाट 250 मिटर तल खसेको र जीपमा सवार यात्रु कति थिए भन्ने यकिन हुन नसकेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक रामचन्द्र जोशीको भनाई। काठमाडौँको चक्रपथ क्षेत्रभित्र लगाइएको निषेधाज्ञा हट्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा एक सूचना जारी गर्दै चक्रपथभित्र लगाइएको निषेधाज्ञालाई हटाइएको जानकारी। गत जेठ 18 गते चक्रपथभित्रका सार्वजनिक स्थानमा भेला, जुलुस, प्रदर्शन लगायतका विरोधका कार्यक्रम गर्न निषेधाज्ञा लगाइएका ठाउँहरूमा जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी कार्यक्रम गर्न सकिने सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले जारी गरेको विज्ञप्तिमा उल्लेख। मध्यपूर्वमा तनाव चलिरहेका बेला बेलायत, फ्रान्सेली र जर्मनका विदेश मन्त्रीहरूले इरानसँग वार्ता गर्दै इजरायल इरान द्वन्द्व अन्त्य गर्ने प्रयासको रूपमा शुक्रबार जेनेभामा आफ्ना इरानी समकक्षी अब्बास अराक्चीसँग वार्ता गर्ने, इरानमाथि इजरायली आक्रमणमा अमेरिका सामेल हुने कि नहुने भन्ने निर्णय आगामी 2 हप्तामा गर्ने अमेरिकाको प्रतिक्रियाबारे पनि छलफल हुने। इजरायलले इरानका दर्जनौं सैन्य स्थलहरूमा आक्रमण गर्दा इरानले पनि क्षेप्यास्त्र प्रहार गर्यो। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप छनौटका लागि अन्तिम टोलीको घोषणा। टोलीको मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डद्वारा शुक्रबार 23 सदस्यीय अन्तिम नेपाली महिला फुटबल टोलीको घोषणा गरियो। छनौटको पहिलो खेलमा नेपालले असार 15 गते लाओस विरुद्ध खेल्दै एसियन कप प्रतियोगिता सुरु गर्ने। समूह एफको शीर्ष स्थानमा रहने सके 2026 मार्चमा अस्ट्रेलियामा हुने एसियन कपका लागि नेपाल छनौट हुने।